भजनसंग्रह 141। पवित्रकरणको निम्ति प्रार्थना, दाउदको भजन। हे परमप्रभु, म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्। मैले तपाईँलाई पुकारा गर्दा मेरो आवाज सुनिदिनुहोस्। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्ना हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरा ओठको ढोकाको रखवाली गरिदिनुहोस्। दुष्ट काम गर्ने मानिसहरूसित दुष्कर्ममा सहभागी हुन मेरो हृदय खराब कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खानु नपरोस्। धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन। तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्ध हुन्छ। तिनीहरूका शासकहरू पहाडका भिरबाट तल खसालिनेछन् र दुष्टहरूले मैले बोलेको वचन सत्य हो भन्ने बुझ्नेछन्। तिनीहरूले भन्नेछन्, जसरी हलो जोत्नेले भूमि जोतेर फुटाउँदछ, त्यसरी नै हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। हे परमप्रभु परमेश्वर, मेरा आँखा तपाईँतिरै रहन्छन्, तपाईँमा म शरण लिन्छु। मलाई मृत्युको मुखमा नफालिदिनुहोस्। तिनीहरूले मेरो निम्ति थापेका धरापबाट, दुष्ट काम गर्नेहरूले थापेका पासोहरूबाट मलाई बचाउनुहोस्। दुष्टहरू तिनीहरूका आफ्ना जालमा फसुन्, जब म चाहिँ सुरक्षित निस्किआउँछु। भजनसंग्रह 142। सङ्कष्टमा सहायताको लागि प्रार्थना। गुफामा हुँदा दाउदको मस्किल। उच्च स्वरले म परमप्रभुलाई पुकार्छु। दयाको निम्ति परमप्रभुमा म आफ्नो आवाज उचाल्छु। उहाँको समक्षमा म आफ्नो उजुर टक्र्याउँछु। उहाँमा नै म आफ्नो दुःख पोखाउँछु। जब मेरो आत्मा म भित्र शिथिल हुन्छ, तपाईँ नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। म हिँड्ने बाटोमा मानिसहरूले मेरो निम्ति पासो थापेका छन्। मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्। मेरो फिक्री गर्ने कोही पनि छैन। मेरो शरणस्थान कहीँ छैन। कसैले मेरो वास्ता गर्दैन। हे परमप्रभु, म तपाईँमा पुकार गर्छु। म भन्छु, तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। मेरो पुकार सुनिदिनुहोस्, किनकि म ठुलो अभावमा परेको छु। मलाई खेद्नेहरूबाट बचाउनुहोस्, किनकि तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। मेरो कैदबाट मलाई छुटकारा दिनुहोस् र म तपाईँको प्रशंसा गर्न सकूँ। तब म प्रति गर्नुभएको भलाइले गर्दा धर्मी जनहरू मेरो चारैतिर एकत्र हुनेछन्। भजनसंग्रह 143। सङ्कष्टमा प्रार्थना, दाउदको भजन। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्। दयाको लागि मैले गरेको पुकार सुनिदिनुहोस्। तपाईँको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता दिनुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईँको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। शत्रुले मेरो खेदो गर्दछ, त्यसले मलाई जमिनमा लडाएर कुल्चन्छ। धेरै अघि मरिसकेकाहरू जस्तै गरी त्यसले मलाई अन्धकारमा बस्न बाध्य पार्दछ। यसकारण मेरो आत्मा म भित्र शिथिल हुन्छ र मेरो हृदय म भित्रै त्रसित भएको छ। म अतीतका दिनहरू स्मरण गर्दछु र तपाईँका सबै कार्यहरूमा मनन गर्दछु अनि तपाईँका हातले गरेका काममाथि विचार गर्दछु। म मेरा हात तपाईँतिर पसार्दछु। बाँझो जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई छिटो जवाफ दिनुहोस्। मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृत लोकमा पर्नेहरू झैँ हुनेछु। प्रातकालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। हे परमप्रभु, मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईँमा लुकाएको छु। तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो प्राणको सुरक्षा गरिदिनुहोस्। तपाईँको धार्मिकतामा मलाई विपदबाट मुक्त गरिदिनुहोस्। तपाईँको अचुक कृपामा मेरा शत्रुहरूलाई सर्वनाश पार्नुहोस् र मेरा सबै शत्रुहरूलाई नाश गरिदिनुहोस्, किनकि म तपाईँको दास हुँ। भजनसंग्रह 144। विजयको निम्ति प्रार्थना, दाउदको भजन। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तो मात्र छ, जसको आयु ढलिजाने छाया जस्तो मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्, पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निक्लिआओस्। बिजुली चम्काउनुहोस् र मेरा शत्रुहरूलाई छिन्न भिन्न पार्नुहोस्। आफ्ना बाण छोड्नुहोस् र तिनीहरूलाई लखेटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र ओर्लदो बाणबाट र विदेशीहरूका हातबाट मलाई उद्धार गर्नुहोस् र छुट्याउनुहोस्। जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। दस्तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूलाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तरबारबाट बचाउनुहुन्छ। मलाई विदेशीहरूका हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूका युवावस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। हाम्रा धनसारहरू हर किसिमका अन्नहरूले भरिनेछन्। हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्। हाम्रा खेतमा ती लाखौँ हुनेछन्। हाम्रा गोरुहरूले गह्रौँ भारी बोक्नेछन्। हाम्रा पर्खालहरू फोरिने छैनन्। न हामी बन्दीगृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन्। यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। भजनसंग्रह 145, प्रशंसाको गीत, दाउदको भजन। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जय जयकार गर्नेछन्। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईँले सृष्टि गर्नुभएका सबै थोकले हे परमप्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन्। तिनीहरूले तपाईँको राज्यका महिमाको चर्चा गर्नेछन् र तपाईँका शक्तिको बखान गर्नेछन् कि सबै मानिसहरूले तपाईँका शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईँका राज्यको महिमापूर्ण वैभव देखुन्। तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँका प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका आँखाले तपाईँतिर हेर्दछन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ। प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरून्। भजनसंग्रह 146, उद्धारक परमेश्वरको प्रशंसा।
हालेलुया। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। अनाथ र विधवालाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। ए सियोन, तिम्रा परमेश्वरले पुस्तौ पुस्तौसम्म राज्य गर्नुहुनेछ। हालेलुया। भजनसंग्रह 147। सर्वशक्तिमान परमेश्वरको प्रशंसा। हालेलुया। हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरो हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ। उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आआफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाओ, वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। उहाँले भोकाएका पशुहरूलाई र कागका बचेराहरूलाई आहार दिनुहुन्छ। उहाँ घोडाहरूको बलमा अथवा मानिसहरूको खुट्टामा प्रसन्न हुनुहुन्न, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। हे यरूशलेम, परमप्रभुको स्तुति गा। हे सियोन, आफ्ना परमेश्वरको प्रशंसा गर, किनकि उहाँले तेरा सहरका ढोकाहरू सुदृढ पारिदिनुहुन्छ अनि तभित्र वास गर्ने मानिसहरूलाई आशिष दिनुहुन्छ। उहाँले तेरा साँध सिमानामा शान्ति स्थापित गरिदिनुहुन्छ। उहाँले तँलाई असल गहुँले तृप्त पार्नुहुन्छ। उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ। उहाँको वचन अति तेज गतिले दौडन्छ। उहाँले ऊन जस्तै गरी हिमपात गराउनुहुन्छ अनि तुसारो खरानी झैँ छरिदिनुहुन्छ। उहाँले असिना कङ्कड झैँ वर्षाउनुहुन्छ। उहाँका कठ्याङ्ग्रिने चिसो बतासमा को टिक्न सक्छ? उहाँले आफ्नो वचन पठाउनुहुन्छ र ती पगाल्नुहुन्छ। उहाँले आफ्नो बतास चलाउनुहुन्छ र पानी बग्न थाल्छ। उहाँले आफ्नो वचन याकुबलाई र आफ्ना नियम र विधिहरू इजरायललाई देखाउनु भएको छ। अरू कुनै जातिको निम्ति उहाँले यस्तो कार्य गर्नुभएको छैन। तिनीहरूले उहाँका नियमहरू जान्दैनन्। हालेलुया। भजनसंग्रह 148। सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान। हालेलुया। स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुका नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। हे विशाल जलजन्तु हो र सबै गहिरा सागर हो, बिजुली र असिना, हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेरी हो, पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारूहरू हो, जङ्गली जनावर र सबै गाईबस्तुहरू हो, ससाना जन्तु उड्ने पंक्षीहरू हो, पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू, परमप्रभुको प्रशंसा गर। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ। उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ।
उहाँले आफ्ना मानिसहरूका निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू उहाँको हृदयका नजिक रहने इजरायलका प्रशंसा हुन्। हालेलुया। भजनसंग्रह 149, परमप्रभुका प्रशंसाको गीत। हालेलुया। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरबार रहुन्, ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया। भजनसंग्रह 150, परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाँध र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन।